आज पनि स्टार्ट भइसकेको छ पदम भ्लगमा। भ्लग एकदम बिहानै है, अहिले चाहिँ सुनेवाला छ। भिडियो चाहिँ रुमतिर चट्टसँगले लु भन त मेरो भ्लगको नाम। तर सो गाइज है, अब रुमतिर
रिसाएको हेर न।
ऊ चाहिँ नयाँ बाबु हो।
रिसाएको।
सो अब खाना खाने हो, त्यसपछि हामी चल्दिनु पर्ने हुन्छ। Hello guys, good morning and welcome to my new video है। आज पनि स्टार्ट भइसकेको छ पदम भ्लगमा। भ्लग एकदम बिहानै है, अहिले चाहिँ 7 बजिरहेछ, यस्तो 7 बजिरहेछ। मौसम यो टाइपको छ। आज चाहिँ मैले है 3-4 दिनपछि मात्रै भ्लग गर्दैछु। सो त्यही छ गाइज है, अब म पसलतिर जाँदैछु, पसलतिर गएर चट्ट काम गर्नुपर्ने हुन्छ, धेरै काम छन्। आज एकदम स्पेसल भ्लग आउनेवाला छ। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै रहनु होला। तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि होला। अब म लाग्दैछु मुनतिरतिर। अब जे होस् रमाइलो टाइपको आउँछ है आज चाहिँ भ्लग है। मौसम भन्नुपर्दा चाहिँ एकदम कुल छ है, पुरै मौसम ढुम्मेपछि एकदम चाहिँ तपाईँको चिसो हुन थाल्यो है। त्यही छ, अब चिसो चिसै छ मौसम ताप्लेजुङको। जे होस् आजको भ्लग चाहिँ निकै राम्रो आउँछ, हेर्दै रहनु होला। सो पसललाई व्यवस्था गरियो है, सबै सरसफाइ गरिसक्यो, पसल खोलियो। छिमेकीहरूले पनि पुरै पसल खोलिसक्यो। मैले चाहिँ बिहानै है चट्टसँगले यो चियाको लागि दुध किनिरहेको छु। सो त्यही छ, आज चाहिँ एकदम राम्रो खालको भ्लग बनाउने कोसिस गरिरहेको छु है मैले। अब दिउँसोतिर म बाहिर जान सक्छु है एकदम सिलेक्ट तरिकाले है। मेरो हिजै चाहिँ तपाईँको मोटर भ्लग पनि अपलोड भइसकेको छ, कस्तो लाग्यो है तपाईँलाई प्रतिक्रिया दिँदै रहनु होला है। सो हामी जाँदैछौँ चिया पिउनको लागि, नास्ता लिनको लागि है। अब केही समय हामी परतिर जान्छौँ। This is हाम्रो चोक, उँभोपट्टिबाट हिँड्नुपर्छ, हामी जाने नै उँभोपट्टि हो। ओ चकाचक छ नि बिहान बिहानै, मान्छे एउटै नहिँड्ने व्यापारीहरूलाई। चकाचक छ, चकाचक, आफ्नै हात निक्लेछ। सो अब हामी पुगिहाल्यौँ। हामीले सधैँ नास्ता चिया पिउने ठाउँ यहीँ हो, खोप्चे होटल। सो अब यहाँनिर हामीले अर्डर गर्ने हो, त्यसपछि खाने हो, चल्दिहाल्ने हो। यहाँ फाइनली बिहानै है, एकदम बिहानै हामीले अब चियालाई व्यवस्था गर्नुपर्ने हुन्छ है। अनि चाहिँ यो एकदम चिसोमा यो तातो खालको थुक्पालाई व्यवस्था गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी दिउँसोभरि चिलमा काम गर्नुपर्ने हुन्छ है। ओके, सो त्यही हो, अब यसलाई व्यवस्था गर्छु है म चाहिँ। व्यवस्थापछि यस्तो ओहो पसिना छुट्यो यार, मलाई त गर्मी लाग्यो हो। आम्मामा, बिहानै बिहानै खाँदा त यस्तो पसिना छुट्यो, जिउ पनि पुरै तातो भएर निस्क्यो यार। ओहो हो, घाम पनि लाग्दैन हो ताप्लेजुङमा त, घाम पनि लागेन। अब पसलमा जाने हो, मस्तीसँगले काम गर्ने हो है। त्यही हो, अब दिउँसोभरि काम गर्नुपर्ने हुन्छ। अब दिनमा एकछिन म बाहिर निस्किन्छु है। सो गाइज फाइनली अहिले चाहिँ भने म रुमतिर जाँदैछु खाना खानको लागि। पुरै घाम लागिरहेछ, 11 बजिरहेछ है। अह भाइ पनि आएर रहेछ।
बाइक त्यहाँनिर बिसिरहेछ आज है। अब रुमतिर चट्टसँगले खाना खाने हो अनि जाने अरे। के अरे कान्छा?
म त तपाईँको बिग फ्यान हो नि।
हो र? लु भन त मेरो भ्लगको नाम।
मलाई त थाहा छैन, तर तपाईँ यहाँ जहिले किन आउनुहुन्छ?
आमा यो भाइ बिग फ्यान अरे मेरो, तर च्यानलको नाम के भन्दा थाहा छैन अरे। ओहो सो गाइज है, अब रुमतिर आइपुग्यो। यहाँनिर खाना खानलाई इन्भाइट गर्यौँ। ओहो
यो प्रियमले मलाई कुट्दैछ है।
नगर्नु नानी अङ्कललाई। सो है अब रुमतिर आइपुग्यो। यता हेर्नु त, अम्मा नयाँ, ऊ चाहिँ नयाँ बाबु हो,
रिसाएको हेर न, रिसाएको प्रियम।
नयाँ बाबु, नयाँ बाबु यो भाइ है।
नयाँ नानीको बाउ होइन, अब नयाँ बाउ भन्दा को हो नि?
सो ए नयाँ नानीको बाउ, नयाँ नानीको बाउ हाँस्दैछ। अब खाना खाने हो, त्यसपछि हामी चल्दिनु पर्ने हुन्छ। म्याम खाइँदैछ है।
हो त्यसरी बस न चुप लाग्यो। कुम्ले किरा जस्तै गरेर।
के थरी हो? खाना मस्ती खाइयो। घाम मजाले लागिरहेछ। अब चाहिँ घाम लाग्छ जस्तो छ, अब चाहिँ गर्मी आउला है। घाम यस्तो दामी लागेको छ, यस्तो दामी घाम लागेको छ। खानासाना अब खाइसक्यो, सिधै म पसलतिर जानुपर्ने हुन्छ है, किन भन्दा दिउँसोभरि पसल बस्नुपर्छ, अनि त्यसपछि भरे भरैतिर बाहिर निस्किने हो। सो अहिले चाहिँ भने म रुमतिर आइसकेको छु है। अब भाइको चाहिँ अब त्यही हो है, छोरी हाम्रो सुपुत्री जन्म भएको छ है, त्यही भएर अब भाइ बुहारीहरूलाई खानासाना लगिदिनु पर्ने हुन्छ हस्पिटल। त्यही भएर अलिक छिटो आइयो, चाँडो चाँडै आइयो रुमतिर। अब यहाँनिर खानासाना व्यवस्था हुँदैछ। सो अब एकछिन चाहिँ हस्पिटल गइन्छ खानासाना लिएर है, अनि त्यसपछि फेरि आउने हो, अनि त्यसपछि सुत्नुपर्ने हुन्छ। जे होस् दिउँसोभरि म चाहिँ पसलमै व्यस्त भइयो है, कतै पनि जान पाइएन, त्यही बेलुका मात्र बाहिर निस्किन पाउने भयो। सिटी लागेछ, सो सिटी लागिरहेछ। अब चट्टसँगले हस्पिटल गइन्छ एकछिन, अनि त्यसपछि फेरि आइन्छ है। हामी चाहिँ बेलुका हस्पिटलमा चट्ट खानासाना लिएर बहिनीलाई बुहारीलाई है, यहाँनिर भाइ बाइक पार्क गर्दैछ। अब हामी जान्छौँ भित्रतिर। सो त्यही हो है, बिहानदेखि दिउँसोभरि अब पसलतिर बसियो, अब बेलुका चाहिँ एकछिन यहाँनिर हस्पिटल आइयो। जाउँ नयाँ बाबु है। जे होस् आज चाहिँ है हाम्रो अब नयाँ सुपुत्रीको फेस पनि आउँछ यो भ्लगमा। हामी अब यहाँ बेलुकाको हाम्रो यो हस्पिटलको माहौल है। चट्ट इमर्जेन्सी यता हो, इमर्जेन्सी यता। को बिरामी?
अघि फर्क्यो भइसकेको।
को ए यहाँ बुहारी भाइ फर्किने?
कता?
ल ल ओके, हामी अब बेलुका चट र चट चट र चट भात बोकिरहेको छ भाइले। हस्पिटल हो, जे होस् ताप्लेजुङको हस्पिटल यस्तो छ है। अब एकछिन बसिन्छ यहाँ, अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ। सट्ट गइन्छ, बिरामीहरू खासै छैन हाम्रो सन्तानलाई। सो अब हामी चाहिँ जाने हो।
होइन, मेमोरी रातो भएको कि ब्याट्री?
त्यतादेखि देखिन्छ मेमोरी।
ए।
हाम्रो बच्चा यहाँ छ नि हो। अब बाङ्गो भएको छ त हौ यो त, सोझो पार त दिनेश भाइ।
हो र?
होइन, सोझ्याउनु पर्छ नि,
होइन, सोझ्याउनु पर्छ नि सानोमा त, घाँटी भयो पछि यस्तो भयो भने रियल्ली पो त।
सोझ्याउनु पर्छ नि। हल्लिँदैछ।
बाउले छोरीलाई राम्रो बनाउने, सानोमा राम्रो बनाउनु पर्छ, नाक तन्काइदिनुपर्छ, सिधा पारिदिनुपर्छ। यस्तो बाङ्गो हो भने बाङ्गो बाङ्गो भन्छ पो त।
अनि पछि फेरि बाउले
अब हामी चाहिँ रुमतिर है। ल अब बन्द गर्नुहोस् ल। सो यो गेट चाहिँ 10 बजी लाग्दो रहेछ। अब हामी यहाँनिर नबस्ने भएपछि हामी चाहिँ जान्छौँ। यहाँ कुरुवाहरू, भाइहरू, बहिनीहरू मात्र बस्छन्। सो अङ्कल र म चाहिँ रुमतिर जानुपर्ने हुन्छ। बेलुका सुनसान छ हस्पिटल। इमर्जेन्सी चाहिँ यहाँ हो। इमर्जेन्सीमा अब प्यासेन्जर बेलुका आयो भने मात्र हल्का यहाँ भिडभाड हुन्छ, नत्र भए त यस्तै हो। एकदम 10 बजेर पनि 15 मिनट गइसकेको छ। अब हामी डाइरेक्ट रुमतिर जान्छौँ, त्यसपछि भिडियोलाई एडिट गर्नुपर्ने हुन्छ, त्यसपछि झ्याप्प सुत्ने हो। यहाँ छ हाम्रो बाइक, अब बाइकलाई स्टार्ट गर्ने हो। ओके गाइस, फाइनली अहिले चाहिँ भने हामी रुमतिर आइसकेको अवस्था। आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यही हो गाइज है, हस्पिटलबाट आइयो। जे होस् हाम्रो दिनेश भाइको सुपुत्री छोरी जन्मेको छ, 2 दिन भइसक्यो। सो त्यही छ, हस्पिटलमै 1-2 दिन बस्नुपर्ने भयो। सो हामी चाहिँ अब यहाँ खाना बनाउँदै लानुपर्ने हुन्छ। बहिनीहरू हुनुहुन्छ है, बहिनीहरूलाई अनि चाहिँ बिरामीहरूलाई खाना खुवाउनु पर्ने हुन्छ। त्यही छ है। अब हस्पिटलमा चाहिँ भाइ बहिनी अनि अर्को भाइ बुहारी नानीहरू छन्। अङ्कल हामी चाहिँ अब रुमतिरै बस्नुपर्ने हुन्छ। हस्पिटलमा धेरै बस्न पाउँदैन, एक दुईजना मात्र बस्न मिल्छ। सो गाइस त्यही हो। तपाईँलाई आजको भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला है। एकदम धेरै हाम्रो च्यानललाई चाहिँ सपोर्टको खाँचो छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिइराख्नु होला है। भन्दै अब आजको भिडियोलाई चाहिँ यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। भोलिको भ्लगमा फेरि आउनुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.